कार्यक्रम राष्ट्र सरोकारमा स्वागत छ। म प्रबेश काफ्ले। दर्शकवृन्द, यस कार्यक्रममा हामी मुलुकमा सङ्घीयता कार्यान्वयन भइसके पछाडि गठन भएका तिनै तहका सरकारले गरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गरेका छौँ, चर्चा गर्दै आइरहेका छौँ। विशेष गरी स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आइसके पछाडिको अवस्था र यो 3.5 वर्षमा जनप्रतिनिधिको नेतृत्वमा कस्ता काम भए भन्ने विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग मधेस प्रदेश अन्तर्गत धनुषा जिल्लाको धनौजी गाउँपालिकाको अध्यक्ष राजकुमार शाह हुनुहुन्छ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब तपाईँहरू निर्वाचित भएर आउनुभएको 3.5 वर्ष पुगेको छ अध्यक्ष। यति बेला हामी 3.5 वर्षको समीक्षामूलक बहस गरिरहेका छौँ। यो 3.5 वर्षमा तपाईँ निर्वाचित भएर आइसके पछाडि धनौजी गाउँपालिकामा विगतमा आउँदै गर्दाको अवस्था के थियो र यो 3.5 वर्षमा के के कामहरू गर्नुभयो, कसरी सुरुवात गर्नुभयो भनिदिनुहोस् न।
34 सालदेखि म चाहिँ गाउँघरको राजनीति अलिकता लागेर चाहिँ सबैभन्दा पहिला म शिक्षा समितिको अध्यक्ष श्री शङ्कर मावि विद्यालयको अध्यक्ष बने। अध्यक्ष भन्दाखेरि चाहिँ त्यो टाइममा हाम्रो चाहिँ एउटा पद्मप्रसाद गिरी नामको हाम्रो पहिला गाविस अध्यक्ष थियो। त्यो चुनाव हार्यो। त्यो चुनाव हारेपछि एउटा अञ्चलाधीशको टाइममा जलेश्वरमा अञ्चलाधीशको अफिस थियो। त्यो अब अञ्चलाधीश र भूमि सुधार र मालपोत यो 5 जनाको टोली बसेर चाहिँ सबैभन्दा जति आलानी प्रतिप्राप्त नेपाल सरकारको नाममा जग्गा थियो त्यो जग्गा अब विद्यालयको नाममा नम्री गरौँ से सोच बन्यो समितिको अञ्चलाधीशको संयोजकत्वमा। अनि चाहिँ हामीहरूसित सोध्यो, हाम्रो चाहिँ पद्मप्रसाद गिरी अध्यक्ष भएर हामीहरू बसेर चाहिँ अब विद्यालयको नाममा सिफारिस गर्नु पर्यो। त्यो गरेर चाहिँ अहिले शङ्कर मावि विद्यालयको नाममा सिफारिस गरिदिएपछि 32 बिघा जग्गा चाहिँ लाल पूर्जा बनाएर हामीहरू चाहिँ मिलेर चाहिँ 32 बिघाको श्री शङ्कर मावि विद्यालयको नाममा जग्गा हस्तान्तर लाल पूर्जा बनेर दिइसक्यो नेपाल त्यो हाम्रो। अनि चाहिँ त्यो पछाडि आएर चाहिँ म चाहिँ यहाँ विद्यालयको अध्यक्ष बने। त्यो भितवाला घर थियो शङ्कर मावि विद्यालयको। त्यो विद्यालयको चाहिँ नेपालमा पहिले इँटाको भट्टा पनि थिएन। एउटा इन्डियामा हामीहरूको गाउँपालिका बोर्डर साइडमा छ, बोर्डर हर्नेहरूलाई बोर्डर छ, त्यो बोर्डरको नजिकमा एउटा चाहिँ त्यो चिलमिल खोल्यो इन्डियामा। त्यहाँबाट 315 रुपियाँ हजारमा भारू चाहिँ इँटा हजार ढोएर चाहिँ 15-20 हजार इँटा ढोएर चाहिँ 3-4 कोठे एउटा भवन हामीहरू बनाएर त्यसमा दिए। अनि हाई स्कुल कायम गर्नलाई गरेपछि त्यसमा पनि अब 3 क्लास सुरु छ, 5 क्लास, 7 क्लास, 8 क्लास सुरु गरे। 10 क्लास बनाउँदाखेरि अब चाहिँ त्यसमा जग्गा चाहियो, केही पैसा चाहियो धरौटी राख्नलाई, अनि 10 क्लास सुक्रिदिन्छ। त्यो 2-2 कट्ठा, 3 कट्ठा, 4 कट्ठा जग्गा हामीहरू चाहिँ देखाएर उसको विद्यालयको नाममा गरेर चाहिँ त्यो स्वीकृत गराए। चाहिँ हाई स्कुल अहिले मावि चलिरहेछ। अहिले त्यो भवन अब त धेरै भवन बनिसक्यो, अहिले विद्यालय चलिरहेछ। त्यो अध्यक्ष बनेर त्यति काम गरे विद्यालयमा। अहिले पनि विद्यालय राम्रोसँग चलिरहेछ। हाम्रो शिक्षामा 8वटा
तर मधेस प्रदेशका सामुदायिक विद्यालयहरू जति पनि छन् शिक्षाको स्तर राम्रो छैन भन्छन्। अहिले बोर्डिङ स्कुल जताततै खुलेका छन्। सामुदायिक विद्यालयमा शिक्षाको स्तर किन यसरी खस्कियो? अभिभावकले किन सामुदायिक विद्यालयलाई विश्वास गरेन अध्यक्षज्यू?
विद्यालयमा विश्वास गर्ने हामीहरू चाहिँ विद्यालय अहिले हाम्रो जुन विद्यालय छ अहिले राम्रो चलिरहेछ। 8वटा विद्यालय छ हाम्रो पालिकामा। 8वटा पालिकामा 3वटा चाहिँ मावि अनि प्रावि निमावि मिलाएर चाहिँ 8वटा विद्यालय छ। तर हाम्रो गार्जियनको सोचै अलिकता फरक भएको छ। त्यो बोर्डिङ स्कुलमा जे गार्जियनहरू चाहिँ सबै ड्रेस लगाएर खाना टिफिन किनेर गएर पुऱ्याउँछ। तर हामीहरू चाहिँ विद्यालयमा त्यो विद्यालयमा टिचर भरपुर छ, लोकसेवाको विद्यालय पास गरेर टिचरहरू छ, त्यसमा अलिकता विश्वास उख्रेछ। जस्तो नेपालमा विश्वास जस्तो उख्रिएको हस्पिटलको दबाई र चाहिँ शिक्षामा अब स्कुलको पढाइ माथि गार्जियनको अलिकता विश्वास। तर चाहिँ हामीहरू विश्वास अहिले हामीहरू यो 3 वर्षमा मलाई योभन्दा पहिला चाहिँ 79 को 74को चुनावमा वार्ड अध्यक्ष थिएँ, त्यो चाहिँ 5 वर्ष हामीहरू गुजारे। अनि यो 79को चुनावमा चाहिँ हामी नेपाली कङ्ग्रेसबाट टिकट दियो। अनि टिकट दिएर चाहिँ जनताको सेवा गर्दै आइन्थे। त्यही जनताको विश्वासमा मलाई मत दिएर चाहिँ जितायो। जिताउँदाखेरि म 8वटा विद्यालयमा सबैभन्दा पहिला टिचरहरूको व्यवस्थित गरेँ। यसपालि बजेटहरू छुट्याएर दुईचोटि आएर यहाँ राष्ट्रपति भवन पनि लगे, दुईचोटि पारेर चाहिँ भवनहरू अहिले बनाएको छु। राम्रै छ विद्यालय अहिले चलिरहेको छ। टिचरहरूको प्राविको सबै टिचरको यसपालि चाहिँ हेराफेरी गरेँ। यो विद्यालयबाट त्यो विद्यालयमा, त्यो न त 20-30 वर्षदेखि एउटा विद्यालयमा जागिर खाँदा खाँदा त्यही विद्यालयमा बसिकन अहिले चाहिँ आएर हामीहरू हेराफेरी गरेको छु। शिक्षा अहिले राम्रो चलिरहेछ। मेरो सोचमा अहिले चाहिँ 8वटा विद्यालयमा शिक्षा चाहिँ राम्रै छ। अनि चाहिँ केही छैन।
स्वास्थ्यको क्षेत्रमा तपाईँ निर्वाचित भएर आइसके पछाडि के के गर्नुभयो?
दुईवटा वार्डमा चाहिँ स्वास्थ्य चौकी थिएन, अनि दुईवटा वार्डमा गराएर 5 वार्डमा स्वास्थ्य चौकी चलिरहेछ। अहिले के भयो कि बर्थिङ सेन्टर हामीहरूको अहिले कमी छ। यसपालि चालु गर्ने अवस्थामा उद्घाटन पनि गरे, तर चाहिँ डाक्टरको कमीले चाहिँ नियुक्ति गर्न पनि गाह्रो भइहाल्छ हामीहरूको। अब नियुक्ति गरे एक राति 19-20 भए पनि केही मुद्दा मुकदमा लागिहाल्छ, त्यो पनि डर भइहाल्छ। के गर्नु यसमा? त्यही गरेर चाहिँ अहिले यसपालि चाहिँ हाम्रो भवन तयारी भइरहेछ। त्यो बजारैमा 2 नम्बर वार्डमा, 2 नम्बर वार्डको वार्डमा चाहिँ भवन बर्थिङ सेन्टर हामी सुरु गर्छु। एम्बुलेन्स पनि हाम्रो आइसकेछ, एम्बुलेन्स पनि गाउँपालिकामा आइसकेछ, तर एउटा गाडी छ, दुईवटा सेफ्टी ट्याङ्की लगाएर चाहिँ जनताको सेवा गरिरहेको छु। स्वास्थ्यमा अहिले दवाई बिरो इभिनिङ गरेर फेरि दवाईमा पनि भ्रष्टाचारी हुन्छ। त्यो
एकदमै मधेस प्रदेशमा सबै कुरामा भ्रष्टाचार भएन भनेर तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि नागरिकले एउटा औषधि पनि खान नपाउने अवस्था छन्। जुन राज्यले तपाईँको दिएको निःशुल्क औषधि छन् ती पनि जनताले नपाउने अवस्था किन आयो अध्यक्षज्यू?
मेरो सोचमा अब अरू गाउँपालिकामा जस्तो भयो मेरो गाउँपालिकामा म वार्ड अध्यक्ष भए पनि दबाई चाहिँ म भरपुर राख्दै थिएँ। त्यो आफ्नै वार्डमा गएर चाहिँ वार्ड त्यो समितिको संयोजक बनेर स्वास्थ्य चौकीको बसेको थिएँ। चाहिँ त्यहाँ दबाईको हामीहरूको पालिकामा दबाई यताउति हेराफेरी हुँदैन। दबाई पनि अब किन्छु त इभिनिङ गरेर ठिका लगाएर चाहिँ दबाई किन्छु, सूचना निकालेर दबाई जुन आउँछ नेपाल सरकारको जे सेड्युल दबाई छ त्यो लिएर दिन्छु। हामीहरू दबाई यताउति गर्दैन, भ्रष्टाचारी हुँदैन हामीहरूको दबाईमा। अरू गाउँपालिकामा जस्तो भयो भने म आफ्नो गाउँपालिकामा यताउति गर्न दिँदैन, किनकि मेरो दबाई स्वास्थ्य भ्रष्टाचारी दबाईमा गरेर स्वास्थ्यमा गरेर मान्छे के कमाएर कुन धन कमाउँछ मान्छेले? यो एउटा प्रतिष्ठा अहिले चाहिँ यति नेपाल सरकारको चाहिँ यो टिभीमा आएर बोल्ने यो कहाँ पाउँछ यो मौका? भगवानको एउटा पशुपतिनाथको एउटा then भयो जे यति जनताको मैले सेवा गरेको थिएँ। अहिलेसम्म 50-60 वर्ष मेरो लगानी छ त्यो जनतामा। अहिलेसम्म मेरो चाहिँ बुवा 15 वर्ष 20 वर्षको म थिएँ त बुवा स्वर्गीय भयो, त्यो दिनदेखि त्यही जनतामा लेप्टाएर चाहिँ जनताको सेवा गर्दै आएँ। त्यसै कारण यसपालि चाहिँ मलाई जनता विश्वास भगवानको पशुपतिनाथले मलाई एउटा पद दियो। यो पद जोगाएर म बस्ने इच्छा भइरहेछ, किनभने मान्छेको सोनाको चामल कसैले खाँदैन, त्यही धानको भुसा छोडाएर चाहिँ खान्छ। गहुँ र रोटी र चामल दाल कुनै मान्छे जिनलाई चाहिँ सोनाको चामल खाँदैन। सोनाको चामल खायो भने मान्छे जिन्दै थियो त सोनैको चामल खान्थ्यो कति। त्यो भगवानको म पशुपतिनाथको प्रार्थना गर्छु, यही चाहिँ खाएर नुन रोटी खाएर चाहिँ गुजर बसर गरौँ र भगवान यही स्वस्थ राम्रो राखौँ। जनताको सेवा गर्ने अब 2 वर्ष मेरो बाँकी छ। विश्वास हुन्छ जनतालाई फेरि आउन इच्छा हुन्छ आउँछु, नआयो भने फेरि आउँछ। यो कुर्सी त आना जाना जस्तै मान्छेको आना जाना लागेको रहन्छ त्यस्तै चाहिँ यो पदको आना जाना। म
अब फेरि पनि जनताले तपाईँलाई निर्वाचित बनाउने खालको त काम गर्नुभयो होला नि त। जुन तपाईँको एउटा निर्वाचन ताका थियो, चुनावको बेलामा जुन एउटा तपाईँको नारा थियो, एजेन्डा थियो, घोषणापत्रमा उल्लेख गरेका जुन ती तपाईँको बुँदाहरू थिए होइन, नागरिकलाई सबै कुराको सबै विकासमा म अगाडि ल्याउँछु होइन, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानीको क्षेत्रमा पनि नागरिकलाई हुने खालको सुविधा दिने खालको काम गर्छु भन्ने खालको तपाईँको जुन एजेन्डा थियो, त्यो तपाईँले जुन घोषणापत्रमा लेखेको बुँदा अनुसार चाहिँ कति काम गर्नुभयो त अध्यक्षज्यू?
हामीहरू वार्ड अध्यक्ष थिए त्यस टाइममा पनि 15 लाख रुपियाँ वाडाबाट छुट्याएर पोल तार गरेको थिएँ यो आफ्नै 2 नम्बर वाडामा। अनि चाहिँ यो चाहिँ यो गत सालमा चाहिँ 3 करोड रुपियाँ छुट्याएर चाहिँ पोल तार र ट्रान्सफर्मर उसको छुट्टै र बिजुलीको मिटरको जति युनिट उठ्छ त्यो फ्री दिने चाहिँ सोच बनाएको छु। त्यो चाहिँ 2.5-3 लाख 3 करोड रुपियाँको जति काम भइसकेको छ। यसपालि पनि 2-2.5 करोड रुपियाँ छुट्याएको छु।
भनेको सिँचाइ गर्ने किसानहरूको लागि जुन जति पनि ठाउँमा पानीको असुविधा छ त्यहाँ गाउँपालिकाले मोटर जडान गर्यो र त्यहाँ सिँचाइ गर्दाखेरि लाग्ने महसुल गाउँपालिकाले तिर्दिने, नागरिकले तिर्नु परेन।
तिर्दिन त नागरिकले तिर्नु पर्दैन। मोटर उसले किन्छ र बिजुली र उसको ट्रान्सफर्मर छुट्टै, फेरि गाउँको ट्रान्सफर्मर छुट्टै छ, अनि चाहिँ कृषिको ट्रान्सफर्मर छुट्टै लगाएर म बोरिङ तानेर मोटरबाट पानी तानेर चाहिँ अहिले 6वटा स्टेट बोरिङ गराएको छु। 6वटा स्टेट बोरिङ 12 इन्चीवाला पानी दिनरात चाहिँ भब्कने चाहिँ त्यो गराएर चाहिँ त्यो पनि सिँचाइ भइरहेछ। पुरानो त्यो चाहिँ 5-7 वर्ष अगाडि चाहिँ गराएको थियो। अनि चाहिँ त्यो अहिले आएर दुईचोटिमा वडा अध्यक्ष भएर चाहिँ यो चोटिमा 6 करोड रुपियाँ छुट्याएर सिँचाइमा चाहिँ दिएको छु।
अब त्यो गाउँपालिकाले त्यो गरिकन त्यहाँको किसानलाई राहत भएको छ, उत्पादनको क्षेत्रमा कति वृद्धि भयो त?
बिजुली
हामीले खोज्ने भनेको नतिजा अध्यक्षज्यू होइन?
हो, हामीहरूको खुसी भएछ। यसपालि त चाहिँ यो रौदीको कारणले चाहिँ यसपालि त धान उब्जाउनमा यति गाह्रो पर्यो, यति गाह्रो पर्यो कि पानी नभइकन पानी पर्दै थिएन। अनि पानी नपरिकन धान रोप्ने कसरी, चाहिँ पटाएर पटाएर रोपेर चाहिँ धान अहिले बल्ल बल्ल उब्जाएको छ। यो वर्ष आएर के गर्यो, फेरि धानमा चाहिँ सताइदियो, चाहिँ पाकेको धान चाहिँ विनाश गरिदियो, नाश गरिदियो। अब त्यो पानी कहाँ बगाउने, खोला खाँखरबाट अलिकता बहिरहन्छ। अनि चाहिँ अलिकता सिँचाइमा त्यही हो, कृषिमा चाहिँ दिए त करी सरकारी नोकरी अनि त करी तरकारी खेती। हामीहरूको एउटा मधेसमा उखान छ, करी तरकारी खेतीमा अहिले चाहिँ म भन्दैछु तरकारी सिँचाइमा चाहिँ 10 कट्ठा 5 कट्ठामा जमिन भरेर चाहिँ उसमा तरकारी खेती गर्नु। बिजुली फ्री छ, मिटर फ्री भयो, अब पम्पिङ सेटबाट पानी तान्ने पटाउने तरकारी खेती गर्नु। तरकारी खेतीमा धेरै आम्दानी हुन्छ।
तर यी सबै गरे तापनि किसानले उत्पादन गरेको चिजहरू बजारीकरण नहुँदाखेरि, उचित मूल्य नपाउँदाखेरि किसान पेसाप्रति एकदमै निराश देखिन्छ नि अध्यक्षज्यू। यो किन गाउँपालिकाले यसलाई कसरी हेरेको छ?
अब तरकारी अब भाव त अब धान चामलको अहिले सरकारको हुनु पर्यो, एउटा स्टोर बनाउनु पर्यो। नेपाल सरकार गाउँपालिका हुँदैन, मान्छे तरकारी गर्छ चाहिँ गत सालमा चाहिँ कोबी 100मा 10 किलो बिकायो, 10 किलो 15 किलो कोबी कसैले त त्यस्तै फ्याँकिदियो। एकचोटि काठमाडौँ आएर टमाटर सबै फ्याँकिदियो। त अब गर्ने कोल्ड स्टोर बनाएर त्यो पनि राख्ने, अब कति राख्ने, बढी भइहाल्छ त त्यस्तो भइहाल्छ, समयमा हुन्छ त्यो। अहिलेको अब हेर्नु, अहिलेको चाहिँ 100 रुपियाँ 150 रुपियाँ कोबीको भाउ छ। यसपालि उब्जायो भने यो समयमा उब्जाउनु, मेरो सोचमा समयमा उब्जायो भने दुई पैसा आय आर्जन हुन्छ। कुछ समयमा अब खेती पाँझो छ, ल रोपिदिनु, मेहनत उतिकै लाग्छ, भाउ पनि पाउँदैन त गर्ने के, अब कहाँ मान्छे लिएर जान्छ। महँगो हुन्छ त जनता फेरि भयो भने सरकारलाई कराउन लाग्छ, यही तरकारी महँगो, चार दामल महँगो भयो, सस्ता भयो त किसान भावै पाएन। अब सरकार त कसैसँग जित्दैन, जनतासँग कहाँ जित्न सक्दैन। तर समयमा उब्जाए पनि ठिकै हुन्छ। सिजनली तरकारी लगाऊ, कुछ समयमा रोपिन्छ त्यो बेकार भइहाल्छ। सिजनली भएपछि त्यो राम्रो छ किसानमा, सिँचाइमा त्यही हो कृषिको लागि।
अब अलिकति मैले जोडेँ, तपाईँको पालिका एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण पालिका होइन, निकै सम्भावना भएको ठाउँ, पर्यटकीय क्षेत्र पनि भएको ठाउँ। तपाईँको पालिकामा त्यस्ता के के क्षेत्रहरू छन् अलिकति धार्मिक आस्था राख्ने खालका, धार्मिक हिसाबले महत्त्वपूर्ण ऐतिहासिक चिजहरू के के छन् र त्यसको प्रवर्धनको लागि तपाईँले के गर्नुभयो?
एउटा हाम्रो धनौजी गाउँमा, मेरो घर पनि धनौजी गाउँमा हो, एउटा 2 नम्बर वार्डमा। अनि धनौजी गाउँमा एउटा सबैभन्दा पहिला चाहिँ उदेश्वरनाथ महादेव, उदेश्वरनाथ महादेवको स्थान त्यो चाहिँ गुठी संस्थानको स्थान हो। त्यो गुठी स्थानमा चाहिँ 72 बिघा जग्गा गुठी संस्थानको छ। 72 बिघा जग्गा लाल पूर्जा बनेको, मालपोत गुठीको नाममा मालपोत तिर्ने चाहिँ गुठीको जग्गा छ।
त्यो जनताहरू जोतेर खाइरहेछ। अहिले चाहिँ 70-72 बिघा जनता जोतेर त्यो महादेव स्थान छ, त्यसको बगैँचा थियो। हामीहरू चाहिँ एउटा दुर्गा मन्दिर हाम्रो 150-200 वर्ष पहिलाको दुर्गा मन्दिर थियो, बनाउँदै हामी देखेको हेर्नु सानो पुसवाला घर, खपरावाला घरमा त्यो घर चाहिँ अब मेला विस्तारित हुन गयो। त्यो चाहिँ अब मान्छे नअटिने त्यहाँ। अनि चाहिँ गुठीको एउटा जग्गा छ बगैँचा, त्यो बगैँचामा चाहिँ दुर्गा मन्दिरको सोच लगे सारेर त्यहाँ जाउँ। त्यसमा पनि अब दुर्गा मन्दिर धामीहरू भन्दै थियो कि ए जाँदैन यो ए हामी म जाँदैन, यहाँ दुर्गा आयो चाहिँ खेलाउन लाग्यो जाँदैन। हामीहरू दुर्गा महारानीको रिक्वेस्ट गरे कि मैया चाहिँ तपाईँको चाहिँ अब यो खपरावाला घरमा बालबच्चा शाखा सन्तान तपाईँ बनाइदिनु भयो, अब चाहिँ के गर्ने यो, अब तपाईँको चाहिँ मन्दिर एउटा बनाउँछु, राम्रो फिल्ड बनाएर त्यो जग्गा छ त्यो जग्गामा दिन बनाएर हामीहरू सेवा पूजा अर्चा तपाईँको भव्यता रूपमा गर्छु, किन तपाईँ मान्नुहुन्न, हामीहरूलाई चाहिँ यो कष्टमा किन राख्नुहुन्छ, तपाईँ पनि कष्टमा, हामीहरू पनि कष्टमा। अनि हुकुम दियो चाहिँ त्यो वडा अध्यक्ष भएका नि म चाहिँ 74, 75, 76 सालमा चाहिँ 25 लाख रुपियाँ छुट्याएर चाहिँ एउटा समिति बनाएर चाहिँ दुर्गा मन्दिर त्यही 2 नम्बर वार्डमा उदेश्वरनाथ महादेवको कम्पाउन्डैमा चाहिँ एउटा दुर्गा मन्दिर बनाएको छु अहिले भव्यताको साथ। र एउटा 5 नम्बरमा वार्डमा पनि दुर्गा मन्दिर छ। अनि चाहिँ एउटा दलित बस्ती छ त्यहाँ 2 नम्बर वार्डमा हाम्रै गाउँमा, पासवान दुसाध जसलाई भन्छ पासवान, त्यसको बस्ती। उनीहरूलाई चाहिँ एउटा सलेस मन्दिर मलाई बनाइदिनु, अनि राजा सलेस उसलाई भन्छ, त्यो उनीहरूको चाहिँ एउटा मन्दिर यसपालि बनाइदिएको छ। त्यो मन्दिर चाहिँ करिब 20-25 लाख रुपियाँमा त्यो मन्दिर पनि लागत लगाएर बनाइदिएको, तयार भइसक्यो। अब सब उसमा हाथी घोडा मूर्ति बन्दैछ, यसपालि उद्घाटन गर्छु यसै सालमा, फागुन चैतमा उद्घाटन भइहाल्छ। त्यो मन्दिर एउटा बनाएको छ। एउटा कटैयामा पनि महादेव मन्दिर छ, त्यहाँ महादेवमा साउनमा मेला लाग्ने धार्मिक स्थल सबै वार्डमा छ। 4 नम्बर वार्डमा चाहिँ 4 नम्बर वार्डमा पनि एउटा महारानीजीको थान छ, त्यहाँ चाहिँ त्यो पनि मन्दिर बनेको। धर्मस्थल सबै मिलाइजुलाई ठिकै छ। महादेव स्थान, दुर्गा मन्दिर, सलेसको मन्दिर भइगयो, यो सबै चाहिँ चिज चाहिँ पालिकाले गरिरहेको छ।
सबै क्षेत्रमा पालिकाले काम गरिरहेको छ अहिले।
जसको जनता अब जनताको ऊ आउँछ गर्ने विकास हामीहरू जनतैबाट लिन्छु, चाहिँ भेला गराएर जनताबाट योजना लिन्छु, कुन कुन योजना वार्ड अध्यक्ष जान्छ योजना लिन्छ, कुन योजना के के काम गर्नु छ त्यो आउँछ जनताबाट, त्यहीमा चाहिँ बजेट दिएर चाहिँ हामीहरू गर्छौँ। सिँचाइमा त्यस्तै गरे, बाटोघाटो पुल हाम्रो चाहिँ एउटा बोर्डर छ हर्ने हर्लाखी, हाम्रो बोर्डरैमा हाम्रो गाउँपालिका हो। चाहिँ बोर्डरमा एउटा नदीमा चाहिँ नाउ चल्दै थियो, नाउ चाहिँ त्यहाँ त्यो हामीहरूको 20 रुपियाँ 25 रुपियाँ यसपालि पार टप्नेलाई पैसा लिन्थ्यो। त हामीहरू के गर्दैथे त सालमा एकचोटि 1 मन 1.5 मन धान दिन्थे, अनि हामीहरूलाई टपाउँदै सालभरि टपायो। अहिले चाहिँ विमल निधि भौतिक पूर्वाधार मन्त्री बनेर चाहिँ त्यसमा पुल बनाइदियो। पुल बनाएपछि चाहिँ पुल हामीहरू यति माटी पठाए, यहीँबाट सोइल टेस्ट गरेर चाहिँ पुलको बजेट राखेर अहिले चाहिँ इन्डिया आउने जाने हामी ऊ छ। अब कमी हाम्रो त्यो बोर्डरमा के छ, एउटा त्यो गाडी आउने जाने सुविधा दिएको छैन। हामीहरूको जठीबाट इन्डिया जानुपर्छ, न त भिट्ठामोर न त उता चाहिँ पूर्वतिर खुटाउन, अनि धेरै गाह्रो छ हामीहरूको चाहिँ। एउटा त्यो हर्ने हेर्लाखीमा एउटा कस्टम इन्डिया र नेपाल सरकार र इन्डिया सरकार दुइटै मिलेर चाहिँ गाडीको एउटा खोलिदियो भने 10 जनाको चाहिँ 50-100 जनाको त्यहाँ रोजगार पनि मिल्छ। गाडी आउनु जानमा हामीहरूको सजिलो भएछ। सदरमुकाममा मधेस प्रदेश जनकपुर 7-8 किलोमिटर हामीहरूको गाउँपालिका पर्छ।
त्यो गर्दै गर्दा ती कामको लागि चाहिँ सङ्घ सरकार प्रदेश सरकारको सहयोग के के छन्? तपाईँ सङ्घ र प्रदेशको ढोका ढकढकाइराख्नु भएको छ कि के छ?
हो, दुईचोटि म गएँ अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयमा पहिला गएको थियो, दुईचोटि गएपछि अब कस्टम बनाउँछु, त्यहाँ बसाउँछु, त्यहाँ इन्डिया सरकार बात गरे, त्यो गरेन। अब यसपालि जानेवाला छ, अब जेनजी सरकार यो भएपछि सरकार चेन्ज हो, अब आशा छ कि भइहाल्छ। किनकि अर्थमन्त्री अब जुन सचिव बनेर बनेको छ अर्थमन्त्री, त्यो पनि मेरो सोचमा राम्रै विचार दिन्छ। म गएर भन्छु, त्यो भयो भनेपछि हाम्रो इन्डिया सरकार र दुइटै कोअर्डिनेट गर्ने 1, 2, 10 मिनटको कुरा गरेपछि त्यहाँ एउटा कस्टम बैठाइदिन्छ। हाम्रो यता पनि भन्सार छ, नेपालमा भन्सार छ बसेको, पुर्जी काट्दैछ छुट पुर्जीहरू, चाहे गाडीको छुट पुर्जी छैन, भन्सार छ तर गाडीको आउने जाने गाडी टप्न दिँदैन। त्यो अब जान्छु आज हुन्छ त जान्छु मन्त्रालयमा, मन्त्रालयमा गएपछि आज मन्त्रीजी सुन्दैछु कि बाहिर गएको छ, अब छ कि छैन गएछ र एकचोटि भेट्छु, त्यही गर्छु चाहिँ।
अब तपाईँको पालिकामा रहेका युवाहरू अहिले अब देशमा रोजगारीको अवसर नभेटेर विदेश जानेको सङ्ख्या एकदम ठुलो छ अध्यक्ष, होइन? स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न, युवाहरूलाई गाउँमै अडाउन, देशमै राख्नको लागि तपाईँहरूको योजना के छ, भिजन के छ, अथवा पालिकाले त्यस्तो कुनै खालको वातावरण सिर्जना गरिदिएको छ कि छैन?
वातावरण त अब के गर्ने, अब नोकरी चाकरी त गाउँपालिकाबाट त्यतिकै सरकारको एउटा सेड्युल छ, त्यतिमा मात्रै राख्न सक्छ। त्यही हामीहरू त्यही गर्दैछु कि खेती कृषिमा चाहिँ लगानी तपाईँहरू मेहनत गर्नु, तरकारी खेतीमा, तरकारी खेती गरेपछि धेरै आम्दानी हुन्छ। तरकारी खेतीमा बिजुली गरिदिए, पानी गरिदिए, सिँचाइको लागि हामीहरूलाई जति प्रयास गर्नुपर्छ त्यो गर्छु। त्यही तरकारी खेतीमा चाहिँ के युवाहरूलाई भन्दैछु कि लगानी। विदेश पनि जान्छ हेर्नु, विदेश पनि एउटा छ, दुई पैसा पैसाको स्रोत छ, मान्छे कमाउँछ। तर नेपाल सरकारको म गाउँ घरमा कतिजना ठकाएर चाहिँ कतिको पैसा ठकेर चाहिँ एजेन्टहरू ठकेर लग्यो। 10 चोटि त म चाहिँ त्यो एउटालाई त 5 लाख आफ्नै दरवाजामा बसाएर चाहिँ उसलाई समातेर एजेन्टलाई 5 लाख रुपियाँ चाहिँ फिर्ता गराएँ। मेरो सोच छ सरकार चाहिँ एउटा सेड्युल बनाइदियो भने राम्रो हुन्थ्यो। एउटा आफ्नो काठमाडौँमा बसाइकन जस्तो पासपोर्ट बनाउने फलानो गर्ने यति भिड हुन्छ, त्यो कुनै एउटा गाउँपालिकामा दिइदियो भने नेपाल सरकारको एउटा त्यहाँ जुन देशमा जान्छ त्यो कम्पनीसँग एउटा एग्रिमेन्ट बनाइदियो भने सरकारले, एजेन्टले फेरि ठगिहाल्छ, सरकारले एउटा कम्पनीसित चाहिँ एग्रिमेन्ट गरिदियो भने त्यो युवाहरू जान्छ, दुई पैसा बढी। नेपालमा त त्यति सेलेरी छैन, तर उहाँ जान त इच्छा कसैले हुँदैन, त गर्ने के त? अब नेपालमा अलिकता दिक्कत छ त मान्छे त कमाउनलाई जान्छ। अलि बर्खा बर्खा लोकहरू अमेरिकामा गएर चाहिँ अहिले चाहिँ उनीहरू भिसा लगाएर चाहिँ अमेरिका जान्छ कमाउनका लागि। त्यो ठकैतीमा नपरोस् सरकारको म आग्रह गर्दैछु कि यो सरकार धेरै अब त्यो सरकारको पालामा त जो बित्यो भयो, अहिले जुन नयाँ सरकार आएको छ त्यसमा एउटा भिजन बनाएर चाहिँ विदेश जानलाई एउटा भिजन बनाइदिए राम्रोसँग विदेश जान्छ, ठिक छ बाबा जाओस्, जाने इच्छा छ चाहिँ एउटा सेड्युल ठोस। अब कसैले 6 महिना मरिसक्यो, सालभर 2 साल अहिले लाग्यो, त्यो एउटा कति 2 वर्ष मर्यो अनि 2 वर्षको बाद लास आयो, हेर्नु कति दुःख लाग्दो कुरा भयो। तर नेपाल सरकारको एउटा मेरो सोचमा एउटा एग्रिमेन्ट सोचेर सरकार विदेशसँग एउटा एग्रिमेन्ट बनाएर चाहिँ जनतालाई पठाउँछ, त्यो चाहिँ अलिकता सजिलो हुन्छ नेपालमा। तर यहाँको कमाइले मेरो सोचमा मान्छेको चाहिँ इच्छा पुरा हुँदैन,
हो,
इच्छा मान्छेको यहाँको नेपालको कमाइमा पुरा हुँदैन।
अब अलिकति जेनजीको प्रश्न पनि उठाउनु भयो हजुरले, मैले त्यतातिर थोरै जोडेँ अध्यक्ष। अब तपाईँ पनि नेपाल काङ्ग्रेसकै प्रतिनिधि हुनुहुन्छ, तपाईँको सभापति शेरबहादुर देउवाको जुन खालको एउटा घरमै गएर कुटपिट भयो, जुन तरिकाले भाग्नुपर्ने अवस्था पनि आयो, भदौ 23 र 24 गते जेनजी आन्दोलनले जुन देशमा एउटा उथलपुथल मचायो, यो विषयमा तपाईँको टिप्पणी चाहिँ के छ, कसरी हेर्नु भएको छ अहिले?
मेरो सोचमा कुनै देशमा चाहिँ के गर्नको लागि संहिता लागेपछि अलिकता नेताहरूमा आयो काम गर्नमा धेरै अप्ठ्यारो भयो, उछिन्ता पनि भ्रष्टाचारी नभए त्यो पनि होइन, त्यो पनि भयो, वास्तवमा भएको छ। अब पद पाए 10वटा अहिले सुन्दैछु कि मन्त्रीहरू आफ्नो चाहे फलानुहरू पिए सिक्रेटी के के भान्सा घरे कोठा घर यो सबै राख्ने, के किन राख्ने त्यति? आफ्नो एउटा पद पायो भने अहिलेसम्म म चाहिँ वाडा भयो कि
सुविधा भोगी भए, धेरै सुविधा भोगी उहाँ गए।
धेरै सुविधा किन भोग्ने? अब म त चाहिँ पैदल चढ्ने साइकल चढ्ने मान्छे साइकलले चढ्यो भने के हुन्छ? मेरो अहिले गाडी पनि जेनजी आन्दोलनमा दरवाजामा गाडी चाहिँ लगाएको थियो, मेरो घर पनि अहिले धरानकरीको पूर्ण बाबा बाजेको घर बनाएको छु। अब भगवान्ले त्यही हेर्दैछु कि घर पनि छँदैछ, के बनाएर हिँड्ने, यस्तै यस्तै हेर्ने जनतामा मिल्यो। मलाई घुम्न जान्छु त कतिजना भन्छ ए किन जानुहुन्छ एक्लै? म एक्लै जान्छु, के हो, किन चाहियो, के लाउ लस्कर हात्ती घोडा किन चाहियो? एउटा गाडी छ, एउटा गाडी छ, त्यो गाडी पनि फोरेर अहिले एक महिनादेखि त्यो चाहिँ त्यसले सबै बनाएको दिइसकेको छु, त्यही कम्पनीमा परेको छ। जेनजी भ्रष्टाचारीले गरेन, जुन मान्छे भ्रष्टाचारी गरेको छ त्यही मान्छे चाहिँ ईर्षा दोषको भावनामा मेरो घरमा म त्यो मान्छेलाई भन्दैछु कि म के भ्रष्टाचारी गर्छु, तपाईँ प्रश्न यसै बसेर गर्नु न, तपाईँ फलानु काममा यो भ्रष्टाचारी गरेको, म त्यसलाई रियलाइज गर्छु, तपाईँको कुरा मान्छु।
भनेको राजनीतिक प्रतिशोधका आधारमा तपाईँको घरमा तोडफोड भयो।
भ्रष्टाचारी गर्ने त्यही हो, त्यही चाहिँ त्यो जेनजीमा कहाँ यति सानो लिएर दुई चारजना उछाएर चाहिँ लग्यो। जेनजीलाई चाहिँ सबैभन्दामा जेनजीको चाहिँ अब ऊ भयो त सब गाउँपालिकामा सबैभन्दा चाहिँ जेनजीको चाहिँ के भन्छ त्यो गरेँ म श्रद्धाञ्जली। सबैभन्दा पहिला कसैले गाउँपालिका गरेको छ, म गरेँ चाहिँ आफ्नो हिम्मत बनाएर गाउँपालिकामा। दुःख लाग्यो नि, यतिजना भयो भ्रष्टाचारीको आन्दोलन भयो, यति भयो, तर चाहिँ अब केही विनाश पनि भयो, उसमा पनि गर्ने अलिकता सबै खाले मान्छे रहन्छ, कुनै एउटा त्यही गर्न मान्छे हुँदैन, आन्दोलनमा सबै खाले मान्छे घुसिहाल्छ, के भन्ने त्यसलाई। यस्तै भयो, जो भयो भयो। अहिले पनि राम्रोसँग होस्, चाहिँ राम्रोसँग सरकार बनोस्, राम्रोसँग चुनाव होस्। चुनाव भएपछि यो चुनावमा हेर्नु, अब प्रहरी त हाम्रै रक्षा गर्ने हो, प्रहरी नरहिकन देश चल्न बन्दुकै लिएर भागिगयो। अब कहाँ छ बन्दुक, कहाँ छ के छ?
अब अलिकति यो महिलाको क्षेत्रमा हामीले अलिकति समेटेका छैनौँ। तपाईँको पालिकामा रहेका जति पनि महिला दिदीबहिनीहरू छन्, अझ मधेस जस्तो ठाउँमा महिलाहरू आफैमा एउटा घरभित्र मात्र सीमित रहनुपर्ने होइन, चुल्हा चौकामा मात्र बस्नुपर्ने, भात पकाउनु पर्ने, घरकै काम मात्र गर्नुपर्ने अवस्था छन्। बाहिर निस्केर केही काम गर्न नदिने होइन, काम गर्न पनि ठाउँ नपाएको अवस्था। त्यस्तो अवस्थामा चाहिँ पालिकाले त्यो ठाउँको महिला दिदीबहिनीहरूलाई स्वरोजगार बनाउनको लागि होइन, उनीहरूलाई उद्यमशीलता बनाउन, जीविकोपार्जनसँग जोड्नका लागि चाहिँ त्यस्ता कुनै खालको तालिमहरू भनौँ न हुन्छ नि मधेसतिर त सिलाइ कटाइको तालिम लगायतका यस्ता खालको कुराहरूमा चाहिँ पालिकाले के के गर्यो अध्यक्ष यो 3.5 वर्षमा?
हुन्छ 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 गरेछ, तालिमहरू गरेछ। अहिले चाहिँ महिलाहरू जुन थियो, अहिले मेरो बजार छ, सबै बजारमा गाउँ गाउँ बजार लागे, सबै बजारमा चाहिँ कचरी मुरी के भन्छ त्यो फोफाहरू बनाएर चाहिँ बिजनेस व्यवहार तालिमहरू पनि दिँदैछु। त्यो उद्यमशीलताको उद्यम विकास गर्ने चाहिँ हामीहरूको त एउटाको दुईवटा कर्मचारी पनि छ त्यहाँ, नेपाल सरकारको सेड्युल अनुसार यहीँबाट एनजिओबाट गएको छ, त्यो तालिमहरू गर्छ, दिन्छु महिलाहरूलाई। हामीहरू म चाहिँ मेरो सोचमा जुन महिला घरमा हुँदैन त्यो लक्ष्मी महारानीको बास चाहिँ महिलामा छ, जति लक्ष्मी महारानीको बास मैले छ, उनीहरू काम गर्ने। अब पहिला त त्यस्तो थियो काम नगर्ने, अहिले चाहिँ कर्मचारीमा हाम्रो 7जना 8जना महिला कर्मचारी छ, सबैलाई राख्छु। हामीहरू पनि अधिकार दिन्छु, हामीहरू चाहिँ कुनै महिलालाई चाहिँ कुनै भ्याकेन्सी निकाल्यो भने त्यसमा ग्राह्यता दिन्छु उसलाई, एक नम्बर ग्राह्यता पहिले महिलाले डिग्री पाएपछि त किन दिनै पर्यो उसलाई, त्यो महिलाले हामीहरू अवहेलना पनि गर्दैन।
अब पालिकामा अहिले प्रशासकीय भवन तपाईँहरूको आफ्नै छैन भन्ने कुरा छ अध्यक्ष, होइन? सेवा प्रवाह र पारदर्शिताको कुरा, सुशासनको कुरा पनि थोरै जोड्न चाहेँ मैले। अहिले कसरी गाउँपालिकाले सेवा प्रवाह गरिरहेको छ, अवस्था के छ थोरै भनिदिनुहोस् न।
गाउँपालिका चाहिँ अहिले भाडामा लिएको छ, पहिलादेखि 74 सालदेखि चाहिँ भाडामा लिएको भाडा अहिले चाहिँ अब कर्मचारीहरू धेरै बढ्ता भयो भने 70-80 हजार रुपियाँ भाडा करिब लाग्छ। त्यो चाहिँ अब भवन बनाउने इच्छा भयो, त्यहाँ तराईमा जग्गा पनि नमिल्ने, जग्गाको भाव पनि 5 लाख 10 लाखको कट्ठा, त्यो सेन्टर जग्गामा गाउँपालिका त बनाउने सेन्टर जग्गामा ऐलानी जग्गा नेपाल सरकारको पनि जग्गा छैन, सबै नपाइसकेको छ। त्यहाँ एउटा त्यही गुठीको जग्गा थियो, त्यो गुठीको संस्थानको जग्गा हाम्रो उदेश्वरनाथ महादेव स्थानको नाममा लाल पूर्जा 290 नम्बरको किता, त्यो बजारैनिर छ, ठ्याक्कै बजार जहाँ लाग्छ त्यही बजारैनिर छ। त्यहाँ 3 किता 9 कट्ठा 6 धुरको 290 नम्बरको।
त्यसमा चाहिँ सशस्त्र क्याम्प थियो, सशस्त्र प्रहरी बल हामीहरू नि राखेको थियो। किनकि मेरो बजारमा चाहिँ एकचोटि गोली कचरी मुढी बेच्ने चियाको पसल गरिदिएको थियो बजारैमा, उसलाई चाहिँ साँझैमा चाहिँ डाकाहरू गोली मारेर गोली पेस्तोलले हानिदियो। अनि सशस्त्र क्याम्प सिडिओ साहेबलाई भनेर चाहिँ यस्तो उस्तो दौडधुप गरेर चाहिँ सशस्त्र क्याम्प बसायो। त्यो जग्गा अब कहाँ बसाउने, त्यही जग्गा दिइसके। अनि चाहिँ यो सालमा आएर के भयो, बस्दा बस्दा त्यो जग्गा चाहिँ सशस्त्र क्याम्प पनि बोर्डर साइडमा गयो, सीमा सुरक्षा बल उसलाई कायम गरिदियो, सीमामा जाने। इठरवामा उसले सीमामा गइसक्यो बोर्डरमा, त्यो जग्गा खाली भयो। त नजर दौडाएर चाहिँ त्यही जग्गा चाहिँ 290 नम्बरको किता 9 कट्ठा 6 धुर जग्गा गुठी संस्थानमा चाहिँ त्यहाँ के हुन्छ, मालपोत कार्यालय र सिडिओ साहेब उसको अध्यक्ष सिफारिसकर्ता सिडिओ साहेब हुन्छ। सिडिओ साहेब रामुराज कररिया सिडिओ साहेब थियो। त्यसैको टाइममा चाहिँ सिफारिस गरेर चाहिँ सिफारिस त्यो जग्गा खरिदमा दिने गाउँपालिकालाई त्यो सिफारिस केन्द्रीय कार्यालय काठमाडौँ गुठीको नाममा सिफारिस गर्यो। चाहिँ त्यहाँबाट दौडधुप दौडधुप गर्दा गर्दा चाहिँ त्यो बल्ल यहाँबाट स्वीकृत भयो। 32-33 लाख रुपियाँमा चाहिँ त्यो 9 कट्ठा 6 धुर जग्गा चाहिँ गाउँपालिकाको नाममा चाहिँ पास गरेर रजिस्ट्रेसन लाल पूर्जा बनाइदियो। लाल पूर्जा बनाएर मालपोत तिर्ने गरी मालपोत एक सालदेखि मालपोत तिरिसकेर रसिद पनि कटाइदिएँ। यसपालि चाहिँ 4 करोड रुपियाँ गाउँपालिकाबाट भवन बनाउनको लागि छुट्याएको छु। अब शिलान्यास भूमि पूजन गराइसकेको छु। अब यो चाहिँ जग्गामा शिलान्यास गरेर ठेक्का लगाएर उसको डिपिआर गराउँदैछु। डिपिआर गराएर चाहिँ त्यो भवन बनाउँछु। अब भाडामा एक तला बसिदियो भने भाडा छुटिहाल्छ, त्यो सोचमा छु।
यो 3.5 वर्ष हुँदै गर्दा पनि चाहेर आफूले चाहँदा चाहँदै पनि गर्न नसकेको त्यस्ता खालको कुनै योजना हैन, काम गर्दा बाधा आएको, चुनौती भएको त्यस्ता खालको कुनै योजना छन् तपाईँको पालिकामा?
दुईटा बाटो छ, त्यो मुजेलिया सडक विभागले त्यो ठेक्का लगाएको छ। त्यो ठेकदारले के गर्छ, यता कोरिदियो उता कोरिदियो अनि चाहिँ कामै नगर्ने। ठेकदारहरू त देशको चाहिँ काम गर्नेमा सबै पुल करेसा बाटोघाटो सबै अवरोध पारेर राखेको छ। म अब गाउँपालिकाबाट काम गर्ने त्यो पनि मिल्दैन। त्यो ठेकदारले चाहिँ यता कोरिदिन्छ, अब गर्छु भोलि गर्छु, फेरि भर बर्सात आफ्नो गाउँपालिकाको डोजर लगाएर चाहिँ मान्छेलाई अहोर दोहोर गराउँछु। तर त अहिलेसम्म त्यो तयार गरेको छैन। 700 मिटर कालो पथरी पिचिङ छ 1 नम्बर वार्डदेखि 4 नम्बर वार्डसम्म, अनि चाहिँ 1800 मिटर पक्की नाला छ, त्यो पनि गरेको छैन। अहिलेसम्म तयार गरेका अधुरै बनाएर राखेको छ।
ठेकदारको लापरवाहीले काम भएन।
ठेकदारको लापरवाहीले ठेक्का लगाएपछि काम हुँदैन। अब त मलाई त यो भइरहेछ कि अब गाउँपालिका भवन ठेक्का लगाउँछु, कस्तो ठेकदार पर्छ। अब फेरि नेपाल सरकारको यी छ अब घट घाटामा लगाउने, त्यो पनि काम पनि अब घटे घाटामा दिने, अब त्यो सेड्युल अनुसार नलगाउने, के गरौँ के गरौँ, अप्ठ्यारो भइहाल्छ। अब घटा अब कस्तो ठेकदार पर्छ, कस्तो ठेकदार पर्छ त्यो भवन। मेरो सोच थियो कि 1-1.5 सालमा चाहिँ एक तला भवन तयार भइसकेपछि के भन आफ्नो भवनमा गइहाल्ने थियो। अहिले भाडा तिरिरहेको छु।
हामी कार्यक्रमको अन्तिममा छौँ अध्यक्षज्यू। अब बाँकी 1.5 वर्ष तपाईँको कार्यकाल छ हैन, 3.5 वर्ष बितिसकेको छ। बाँकी रहेको समयमा धनौजी गाउँपालिकालाई समृद्ध बनाउनको लागि तपाईँको योजना के के छन्?
अब एउटा के छ, अब सबैमा बाटोघाटो बनिसकेको छ, मठ मन्दिर बनिसक्यो। अब जनतालाई मेरो सोच रहन्छ, कसैको ईर्ष्या दोषको भावनाले युवाहरूलाई पनि भन्दैछु काममा लाग्नु, केही कुरा सिक्नु। विदेश गएपछि तालिम दिलाउँछु, प्लम्बरको तालिम, केही तालिम लिएर विदेश जाउँ। युवाहरूलाई सम्झाइदिइरहन्छु कि काम गर्नु न, दिमाग लगाउनु, ईर्ष्या कसैको ईर्ष्या दोषको भावनामा नजाऊ। आफ्नो काममा मनुष्यले संयम अपनाएर चाहिँ काम गर्नमा लगनशीलता भयो भने धेरै सक्सेस मान्छे गर्न सक्छ। धरफर मान्छे कुनै गएपछि म पहाड, यो पहाड त म टपिहाल्छु, तर चाहिँ मुसा र बिलाईको बाजी लाग्यो त मुसाले अगाडि भयो, बिलाईलाई घमण्ड भयो कि म त कुदेर गइहाल्छु।
तर चाहिँ गए सकेन। त्यही हो मान्छे। म युवाहरूलाई महिलाहरूलाई पनि भन्दैछु कसैलाई झगडा लडाइँ यताउति नगर्नु, राम्रोसँग सबैजना, न त एकजना उहाँ बस्छ एकजना गाउँघरमा किन बस्ने, एक ठाउँमा बसे पनि सबै पडोसी पडोसी मान्छेसँग दुश्मनी हुन्छ, तर चाहिँ सबैभन्दा पडोसी नै मान्छेको हित हुन्छ, पडोसी मान्छेको हित हुन्छ। मेरो छोरा छ अहिले चाहिँ एउटा काठमाडौँमा छ, एउटा चाहिँ लाहानमा छ, रातिमा मेरो केही भयो भने कसले आउँछ? त्यही पडोसी चाहिँ दौडेर आउँछ। जति झगडा भए पनि ओ फलानुको घरमा के भयो के भयो, त्यही पडोसी आउँछ। त्यही मेरो सोचमा रहन्छ, सबैजना मिलिजुली कसैको दुश्मनी नगरेर मिली आफ्नो आफ्नो कमाइ खानु, आफ्नो आफ्नो उ गरौँ, मिलेर राख्नु पर्यो, समृद्धि हुन्छ सबैले।
मिलेर लागि परे नै पालिका समृद्धि हुन्छ र राष्ट्र समृद्ध हुन्छ भन्ने तपाईँको कुरा।
केही नजायज म गर्छु, मलाई चाहिँ आग्रह गर्छु म अब त्यो समाजलाई, त्यो जनतालाई कि मलाई भन्नु कि राजकुमार यो काम चाहिँ फोन नम्बर छ, आजकल त दुनियाँ यो काम चाहिँ गलत भइरहेछ, तपाईँ यो काम नगर्नु, म सचेत हुनको लागि तयार छु, तपाईँको कुरा मान्नुको लागि तयार छु। म बिन्ती गरेर भन्छु कि तपाईँ म चाहिँ चाहे ईर्ष्या दोषको भावना नराखौँ, मान्छे सबैलाई एक दिन जानु छ, ईर्ष्या दोषको भावना नराखौँ। मेरो सोच त्यही हो। म चाहिँ ज्येष्ठ नागरिकको सबैभन्दा म एक नम्बरमा ग्राह्यता राखेको छु ज्येष्ठ नागरिकको। ज्येष्ठ नागरिकको पैसा खातिर 2 महिना बितेर अहिले बटाउँदैछ, फेरि म काजमा लगाइदिएँ कर्मचारीलाई, कति थपघट हुँदैछ, कति आयो थपघट पेस गरेर चाहिँ ज्येष्ठ नागरिकको पैसा टाइम टाइममा म खुवाउँदै रहन्छु। त्यसको पैसामा अलिकता म टेराटुरी यताउति केही गर्दैन।
हुन्छ अध्यक्ष, आफ्नो अमूल्य समय दिएर स्टुडियोसम्म आइपुग्नुभयो, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब धन्यवाद, तपाईँको पनि धन्यवाद। आज यो काठमाडौँमा आएर अलिकता मलाई पनि यति खुसी लाग्यो कि यति टेलिभिजनमा म अहिलेसम्म कहिले बोलेको पनि छैन। अब केही त्रुटि भयो होला, त्यसलाई चाहिँ माफ गरिदिनु होला, जनतालाई पनि भन्दैछु। यति भन्दै म नमस्कार भन्दै विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रममा मध्य प्रदेश अन्तर्गत धनुषा जिल्लाको धनौजी गाउँपालिकामा केन्द्रित रहेर पालिकाको विकास, सम्भावना र समृद्धिको विषयमा कुराकानी गऱ्यौँ। अर्को साता यस्तै एपिसोड लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।